तपाईँहरूले बुझ्नको लागि भने रेकर्डिङ गरेर राखेको हुन्छु। त्यो पछि तपाईँहरूले पछि मागेर सर मैले यो बुझिनँ, पछाडि हाम्रा साथीहरूले पनि क्लासमा आज के भयो भनेर चाहिँ लिनु पऱ्यो, यो क्लासबाट थाहा हुन्छ। म स्क्रिन सेयर गर्छु, अब नबुझेको ठाउँ तपाईँहरूले सोध्नु होला, अनि त्यस पछाडि साउन्डहरू म्युट गर्नु होला। अब केही क्वेसनहरू एराइज भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। स्क्रिन देखिरहेको छ है?
देखिरहेको छ।
ल, तपाईँहरूलाई मैले पढाउने भनेको चाहिँ अब आज साइन्स पढाउँदैछु 10 क्लासको। मैले यहाँ केही फाइलहरू बनाएर राखेको छु, यो बुझिने तरिकाले कतिको बुझ्नुहुन्छ। हामीसँग भनेको 23, नर्मल्ली हेर्ने भनेको 23वटा च्याप्टर हुन्, 23देखि 24वटा च्याप्टर हुन्छन् सिलेबस, 10को सिलेबस हेर्दाखेरि। अनि मैले तपाईँहरूलाई एउटा केही मोटिभेसनको लागि चाहिँ के भनेको छु भने यहाँ भविष्य उनीहरूको लागि हो जसले आज त्यसको लागि तयारी गर्छन्। तपाईँहरूको भनेको यासी हो, पहिलो पहिलो खुड्किलो यासी हो। यासी भनेको अब आफूलाई ग्रेडहरू ग्रेडमा ल्याउने। आज तपाईँले आज सरले पढाउनु भएन मलाई, हामीले यो बुझेनौँ हो, सरले आज पढाउनु भएन, हाम्रो क्लास भएन, त्यतिकै हेलचेक्राइ नगर्नु होला। किनभने यो टाइम भनेको जस्ट आफूलाई इम्प्रुभ गर्नको लागि हो। अनि जे भइसक्यो त्यसलाई भोलिदिनु, काम गरेर अझै समय बाँकी छ। हिजो मलाई पढ्न आएन, जति समय आफूहरूले खेर फाल्नुभयो हो, ठिक छ। हिजो आजसम्म अघि बिहानसम्म तपाईँहरूले खेर फाल्नुभयो समयलाई। अब यासी भनेर जुन हिसाबले तपाईँहरूले टिप रूपमा सोच्नुहुन्छ, भोलि इन्जिनियरिङ पढ्नुपर्ने होला, भोलि मेडिकल फिल्डमा जानुपर्ने होला, भोलि अब म्यानेजमेन्ट फिल्डमा हुनसक्छ। अहिले जस्ट के हुन्छ, एउटा कम्पिटिसन, भास्ट कम्पिटिसन भइसकेको छ होइन मार्केटमा। त्यसलाई कम्पिटिसनमा त्यसलाई फोकस गरेर पढ्नुपर्ने हुन्छ। अब हामीले यो च्याप्टरमा जुन मैले यो चाहिँ म आफैले कन्टेन्ट बनाएर यो च्याप्टरमा यसरी पढाउनुपर्छ भन्ने हिसाबले पढाएको हो, यो जुन बनाइरहेको हुन्छु। तपाईँहरूसँग कुन पब्लिकेसनको कुन बुक त्यो चाहिँ मसँग छैन, अहिलेसम्म मलाई आइपुगेको छैन। अब हामी फोर्सबाट पढिरहेको हुन्छौँ। फोर्स नर्मली हामीले के थाहा छ भने फोर्स पढ्नुभन्दा अगाडि चाहिँ यो फोर्स कसले डेरिभेटिभ गर्यो, डिराइभ गर्यो होइन, कसरी चाहिँ फोर्स, खास फोर्स केलाई भन्ने, कसको चाहिँ थ्रुबाट चाहिँ फोर्स चाहिँ यसको चाहिँ इस्टाब्लिस भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने सर आइज्याक भन्ने जुन न्युटन हुन्छ, उहाँले चाहिँ 1642 to 1727 एडीमा चाहिँ सर न्युटनले चाहिँ यसको चाहिँ इस्टाब्लिस गरे हुन्। अब हामीले चाहिँ त्यसलाई चाहिँ कस्तो हुन्छ भने को हुने तिनी वस्तुहरूले जहिले पनि हामीले यसमा पढ्दाखेरि ग्राभिटेसनल फोर्सहरू हो, त्यस पछाडि हामीले त्यसमा भित्र फ्री फल भनेको के हो, हामीले मेन भनेको पढ्नुपर्ने है। अब तपाईँहरूलाई च्याप्टर 1 पढिसक्नु भयो, च्याप्टर 1 पढिसक्यो भने यो च्याप्टरबाट कति मार्क्स आउँछ भनेर खास थाहा छैन है। अब यो पढ्दाखेरिसम्म तपाईँहरूलाई कस्तो हुन्छ भने यो फोर्स र इनर्जीबाट है, फोर्स एन्ड इनर्जीबाट चाहिँ तपाईँहरूलाई च्याप्टर 1मा जुन यो क्वेसनहरू क्वेसन पेपर पाउँदाखेरि फर्स्ट क्वेसनमा, first question A and B, A and बीमा चाहिँ हामीलाई फोर्स र के को आउँछ त इनर्जीबाट चाहिँ क्वेसन बनाएको हुन्छ। फोर्स र उसबाट इनर्जीबाट बनाइसके पछाडि अब तपाईँहरूलाई फोर्स भनेको के हो त्यो हामी नर्मल्ली हेर्ने हो भने फोर्स के हो, पुस अर पुल्स टेन्डेन्सी। अब यसमा भन्छौँ हामी। अब अर्को नर्मल्ली रूपमा हेर्ने हो भने अर्को के भन्न सक्छौँ हामीले, रेस्ट अवस्थामा कुनै पनि रेस्टमा कुनै पनि अब्जेक्ट अर बडी छ भने त्यसलाई के गर्न सकिन्छ त, मोसनमा लगाउने ल्याउने, र बडी मोसनमा छ भने के हुन्छ त्यसलाई रेस्टमा ल्याउने हुन्छौँ। त्यस्तो टेन्डेन्सी, त्यस्तो फेनोमेनलाई के भन्छौँ हामी, फोर्स भन्छौँ। मैले यहाँ के भनेर लेखेको छु भने force is defined as a push or pull that change or tends to the state of body. यो जुन स्टेटहरू छन् है, स्पोटलाइट भन्नु है, मैले यो जुन अहिले स्टेट भनेको छु नि, यो स्टेट छ नि, यो स्टेट भनेको चाहिँ कस्तो भने तपाईँको यसमा चाहिँ अब रेस्टमा पनि हुनसक्छ बडी, अर्को मोसनमा पनि हुनसक्छ भनेर यसमा त्यसरी बुझ्ने। अब त body whether it is rest uniform motions, Uniform motion along the straight line, force is a vector quantity. अब हामीले 7, 8, 9, 10 मा पढ्दाखेरि के भन्थ्यौँ हामीले? फोर्स भनेको एउटा भेक्टर पनि हुनसक्छ, डिरेक्सन। भेक्टर भनेको के हो? हामीले अब पढिसक्नु, अप्सनल म्याथमा पनि पढ्नुपर्छ। तपाईँहरूले अप्सनल म्याथ लिनुभएको छ कि छैन, होइन? म्याथमा चाहिँ डिरेक्सनहरू यसको सबै न्युमेरिकल गर्नुपर्ने हुन्छ। त्यसपछि हामी न्युटन्स ल अफ ग्राभिटेसनल भनेर जाउँ। पहिला ग्राभिटेसन भनेको के हो? तपाईँले एउटा अर्थ मासमा जुन सोलार सिस्टममा चाहिँ के हुन्छ भने हरेक अब्जेक्टले, हरेक बडीले एक आपसमा के गर्छ त? अट्र्याक्सन गर्छौँ। अझ राम्रो तरिकाले बुझ्ने भने कुनै पनि चिजले हामीलाई अट्र्याक्सन गर्छौँ। अब अहिलेको जमानामा लभहरू हुन सक्छन् हो, एउटा केटाले केटीलाई लभ गरिरहेको हुन्छ, त्यसको नि एउटा एट्र्याक्सन भइरहेको हुन्छ। एउटा प्लान्टले अर्को प्लान्टलाई एट्र्याक्सन गरिरहेको हुन्छौँ। अनि तपाईँले माथितिर फालेको जुन स्टोन हुन्छ, त्यो स्टोन कसरी तलतिर आउँछ, त्यो कुन तरिकाले आयो, फ्री फल भनेको के हो भनेर हामीले चाहिँ यसमा गर्नुपर्ने हुन्छ। मेन बुझ्नुपर्ने भनेको तपाईँहरूलाई क्वेसनमा आउने भनेको जुन अहिले यो फोर्स भनेर चाहिँ कहिले पनि सोध्दैन। यो भनेको तपाईँले जस्ट कन्सेप्टको लागि मात्रै हो है। यो खास कन्ठै गर्नुपर्छ, त्यो रिपिटै गर्नुपर्छ होइन, मैले बुझ्नै पर्छ भन्ने हिसाबले चाहिँ नलिनुहोस्। यो Newton's law of gravitational force चाहिँ तपाईँलाई एक्जाममा सोध्छ सोध्छ है। यो चाहिँ एक्जाममा आउँछ, यसको भनेको प्रुभ गर्न आउँछ है। यो प्रुभ गर्न आउँछ। अनि यो प्रुभ गरिसकेपछि तपाईँहरूलाई सबभन्दा सजिलो तरिकाले म के बुझाएर आउँछु भने यो न्युटन्स ल अफ ग्राभिटेसनल स्टेटको जुन तपाईँहरूलाई चाहिँ अब सरले योभन्दा अगाडि च्याप्टर 1 सकिसक्नु भयो भन्ने हिसाबले मैले चाहिँ जस्ट सर्टकट रिभिजनको टाइप्सले मात्रै गइरहेको छु। हामीले यो पढ्नुभन्दा अगाडि के बुझ्नु भने नि, यहाँ हेर्नु है त, एउटा जुन अर्थमा जुन यो ग्राभिटेसनको लागि दुईवटा मासहरू छन् है। यो दुईवटा मासले अब जुन यो चिज छ नि है, तपाईँलाई म यो हेर्नु है, यो FG equal to G M1 M2 and D square। अब यही चिजलाई चाहिँ तपाईँले के गर्न सकिन्छ त? डिफिनेसनमा लेख्ने हो। मैले कन्ठै गर्नुपर्छ, त्यसमा रट्नै पर्छ भनेर कहिले पनि मानसिकता नलिनुहोस्। अब हामीले जहिले पनि Newton law of gravitational force भनेर क्वेसनमा सोध्यो भने र यसको डेरिभेटिभ प्रुभ गर्नु भनेर सोध्छ। यदि इनकेस त्यो सोधेन भने पनि के सोध्छ तपाईँलाई? एउटा प्रुभ that यो भनेर यो मात्रै फर्मुला जुन अहिले मैले यो ब्राकेटमा राखेको छु, यसको प्रुभ गर्नुहोस् र बाँकी रहेको न्युमेरिकल गर्नु भनेर सोध्न सक्छ है। अनि बाँकी भनेको चिज हामीले त्यस पछाडि यहाँ हेरौँ है त। यहाँ मैले के भनेको छु भने Newton's law of gravitation state that the force of attraction between the two bodies, the force of attraction between the two bodies है। यो फिगरबाट मात्रै तपाईँले एउटा फिगर बनाउनुहोस्। जहिले पनि क्वेसन एन्सर लेख्दाखेरि फिगर बनाउनुहोस्। फिगर बनाइसकेपछि यहाँ हामीले दुईवटा मास हुन्छन्, यो दुईवटा मासको के हुन्छ त? फोर्स अफ अट्र्याक्सन छ है। त्यही फिगरबाट नै हामीले के गर्न सकिन्छ त? Force of attraction between the two bodies directly proportional। जुन अब यो डी छ नि, यो डीलाई मात्रै तपाईँहरू केही पनि नहेर्नुहोस् अहिलेलाई, यो डी काटी हेर्नुहोस्। यो डी काटिँदाखेरि M1 र M2 को के हुन्छ त? यो फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि एफजीको भ्यालु इन्क्रिज हुँदा के हुन्छ त? M1 र M2 को भ्यालु पनि इन्क्रिज हुन्छ। यदि एफजीको भ्यालु डिक्रिज हुँदाखेरि M1 र M2 को भ्यालु पनि डिक्रिज हुन्छ। Proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers है। डिस्टेन्स कति छ? डी छ। यही लेखे हो है। M1 र M2 को जुन मासेस, जुन प्रोडक्ट अफ मासेस चाहिँ के हुन्छ त? फोर्ससँग के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल केसँग हुन्छ त? डी स्क्वायरसँग। यो डी स्क्वायर भनेको के हो? टु मासको चाहिँ डिस्टेन्स हो है। अनि त्यस पछाडि भनेको हामीसँग Newton's law of gravitation holds true or applicable for object present in the universe, whether the object be terrestrial or celestial। भनेको चाहिँ अब तपाईँको युनिभर्समा चाहिँ हामीले अब यसको लागि यो जुन अहिले यो सेन्टेन्स छ, यसलाई चाहिँ कस्तो हुन्छ भने नेपालीबाट भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने समुद्रमा चाहिँ जुन यो भोल्कानिक जस्तोहरू एट्र्याक्सन कसरी हुन्छ, अनि त्यसपछि आँधीहरू कसरी आइरहेको हुन्छ, हामीले त्यो हेर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि भनेको अर्को The gravitational force exists everywhere in this universe. Universe हरेक उसमा चाहिँ, हरेक उसमा चाहिँ, युनिभर्समा चाहिँ ग्राभिटेसनल फोर्स लाग्छ भनेको छ। Therefore, Newton's law of gravitation is universe law. Newton's law of gravitational ललाई चाहिँ के भनि सकिन्छ? युनिभर्स ल। अब इक्जाममा कस्तो हुन्छ भने तपाईँलाई न्युटन्स ल अफ ग्राभिटेसन चाहिँ भनेर आउँछ भन्ने छैन नि त, युनिभर्स ल भनेको के हो भनेर आउन सक्छ है। अब यसमा चाहिँ हामीले भनेको यसको भ्यालु थाहा हुनुपर्छ, जुन यो जीको भ्यालु न्युमेरिकल गर्नको लागि यो जीको भ्यालु कति हो भनेर थाहा हुनुपर्ने हुन्छ है। अब अझ सजिलो तरिकाले मैले यहाँ यसको यो जुन युनिभर्सको लागि पनि मैले यसको हल्का डेरिभेटिभ गरेको छु, कन्टिन्यू छ। According the Newton universal law of gravitation के के हुन्छ त अब यसमा हेरौँ है त। Let us consider two bodies of this mass m1 and m2 with a force of F. हामीले फोर्स F नि त towards the center, यताबाट एफ फोर्स लाग्छ र उताबाट नि एफ फोर्स लाग्छ। अब तपाईँलाई जुन मैले अहिले यो फोर्स डिरेक्सन भनिरहेको छु, भोलि इन्जिनियरिङ तपाईँले फ्याकल्टी चुज गर्नुभयो भने अहिले कन्सेप्ट बनाउनुहोस्। एप्लाइड मेकानिक्समा यो यही D2 पढ्नुपर्छ है। यही फोर्स अफ एप्लिकेसन चाहिँ जुन हामीले चाहिँ फोर्स एक्टिङ कसरी लाग्छ, अनि त्यस पछाडि यसको अब हाम्रो फोर्स पनि रिजोल्युसन फोर्स भनेको के हो, यस्तो पनि पढ्नुपर्ने हुन्छ। अहिले त्यतातिर नजाउँ। अनि त्यस पछाडि अब हामी फिगर अनुसार हेरौँ। फिगरमा के छ? दुईवटा मास, डिस्टेन्स डी छ। यो भनेको पछि डेरिभेटिभ गरेर आएको चिज हो, अहिले यसलाई केही नसम्झिनुहोस्। According to the Newton's universal law of gravitation, तपाईँले यो फिगरमा लेख्नु भएको छ, gravitation state that the force of attraction between the two bodies is directly proportional to the product of their masses हो। यहाँ मैले त्यही लेखेको हो, F is equal to directly proportional to the M1 M2, product of masses M1 M2, equation 1. Then after inversely proportional to the square of the distance between their centers. Inversely proportional to the distance, जुन यसको डिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है। त्यसपछि भनेको हामी inversely proportional to the 1 minus d square. Combining the equation 1 and equation 2, we get F. Equation 1 र equation 2 लाई कम्बाइन गर्ने हो भने हाम्रो के हुन्छ त, यो M1 M2 चाहिँ माथि बस्छ। अब तपाईँको चाहिँ यो हुन्छ। त्यस पछाडि हामीले तपाईँहरूले रिभिजन गर्नको लागि मात्रै पढिरहेको छु, मैले बेसदेखिबाट सरले अगाडि नै पढाइसक्नु भएको छ, तपाईँहरूलाई रिभिजन होस् यस्तो यस्तो हुन्छ भनेर पढ्नको लागि हो। हामी त्यसपछि सेकेन्ड च्याप्टर प्रेसरमा त गइहाल्छौँ है। अनि त्यस पछाडि यो हामीले डेरिभेटिभ गरेर आउने चिज भन्नु, वेयर जी प्रोपोर्सनली कन्स्टान्ट, यसको भ्यालु यो भ्यालु तपाईँहरूले जहिले पनि अब माइन्डमा कसरी राख्नुहुन्छ, यो भ्यालु सरले सिकाउनु भएको छ कि छैन, यो भ्यालु त युनिभर्सल कन्स्टान्ट भ्यालु हो है। यो भ्यालु चाहिँ तपाईँहरूले न्युमेरिकल गर्दाखेरि 6.67 into 10 power 11 चाहिँ राख्नै पर्ने हुन्छ है। त्यसपछि हामी भ्यालु अफ जी चाहिँ केमा डिपेन्ड हुन्छ त? Is depend of the temperature, pressure, nature of the intervening medium and chemical composition of the masses of the bodies हो। यसको अब प्रेसर कस्तो छ, टेम्परेचर कस्तो छ, वेट कस्तो हुन्छ, कुन नेचरमा छ हो, त्यसले पनि फरक पार्दछ। ग्राभिटी, अब ग्राभिटी भनेको के हो त सर्ट हेरौँ। It is force push an object towards the center of the earth हो। कुनै पनि सेन्टरमा पुल्स लाग्छ, जुन एउटा फोर्स लाग्छ, त्यसलाई चाहिँ के भन्छ? ग्राभिटी भन्छौँ। Acceleration due to the gravity, acceleration of due to the gravity चाहिँ कस्तो हुन्छ भने ले पढ्दाखेरि यो चाहिँ खास के हो, फ्री फलिङ भन्छौँ। अब फ्री फलिङमा चाहिँ ग्राभिटीले गर्दाखेरि फ्री फलिङ कस्तो हुन्छ, अनि त्यसपछि हाम्रो यसलाई सिम्बलले के रिप्रेजेन्ट गर्छौँ, एसआई युनिट अनुसार एक्सिलेसनलाई केले चाहिँ रिप्रेजेन्ट गर्छौँ, हामीले त्यो एकदम जान्नुपर्ने हुन्छ। The acceleration produced in a freely falling body due to the influence of the gravity is called the acceleration due to the gravity. Its symbols is G, or it is denoted by the G, and its unit is meter per second square. अब यो मिटर पर सेकेन्ड स्क्वायर कसरी आयो भनेर तपाईँहरूलाई सिकाउनु पर्दैन होला सायद है। यो मिटर पर सेकेन्ड स्क्वायर कसरी आयो भनेर सिकाउनु पर्छ त? पर्दैन नि। यो त हामीले 7 क्लासदेखिबाट नै फान्डामेन्टल युनिट्स र डेरिभेटिभ डिराइभ युनिट्स भनेर पढ्नु पर्थ्यो है। त्योबाट चाहिँ हामीले Meter per second square भनेर निकाल्ने हो। अनि त्यस पछाडि relation between the acceleration due to the gravity and radius of the earth। अब अर्थ र एक्सिलेसन बिच चाहिँ कस्तो चाहिँ हाम्रो चाहिँ रिलेसन छ। Let m be the mass and r be the radius of the earth and m be the mass of the body keep the surface of the earth। अब तपाईँले यसलाई चाहिँ अर्थ भयो, होइन? तपाईँलाई चाहिँ एउटा के प्र्याक्टिकल रूपमा चाहिँ के जान्नु भने हामीले एउटा कस्तो हुन्छ भने कागजको डल्लो बनाउनुहोस् है। कागजको डल्लो बनाएर यसलाई चाहिँ हामीले सेन्टरबाट कागजको डल्लो बनाउँदै गर्दा एक्सपेरिमेन्ट चाहिँ कस्तो गर्नु भने फिगर राइज पनि गर्नु। फिगर राइज पनि गरिसके पछाडि जुन सर्कलको सेन्टरमा जुन चिज लाग्छ, त्यसको पेरिफेरीमा चाहिँ हाम्रो अर्थको चाहिँ आर रेडियस के हुन्छ त? सर्कलको के हुन्छ त? रेडियस आर इक्वल हुन्छ, अर्थमा पनि आर इक्वल हुन्छ। त्यस पछाडि भनेको जुन यो चिज छ, यो एनदर बडी कुनै पनि अब्जेक्ट यहाँ भयो। त्यसपछि भनेको एमको अर्थको मास भइहाल्यो, त्यसको पोइन्ट भइहाल्यो, सेन्टर पोइन्ट। हामीले यो सेन्टर पोइन्टबाट हरेक सर्कलको के हुन्छ त? सर्कलको आरसम्म डिस्टेन्स चाहिँ इक्वल्ली हुन्छ। एमजी भनेको के हो? एक्सलेसनको अघि एमजी, जी भनेको यसमा ग्राभिटीहरू कति लाग्यो भन्ने हुन्छ। एम भनेको यो एम अब्जेक्टको वेट, मास है। कन्टिन्यू हेर्नु। According to the Newton's law of gravitation, the force of attraction between them is given by। यो हामीले यो जुन यो इक्वेसन कहाँबाट आउन सक्छ? हामीले यो कहाँबाट फाइन्ड गर्न सकिन्छ? न्युटन्सको फर्स्ट ल, जुन चाहिँ हामीले यहाँ यो आर स्क्वायरको ठाउँमा के राख्थ्यौँ? डी स्क्वायर राख्यौँ। एम वान र एम टूको ठाउँमा, एम वान र स्मल एममा के राखेको थियौँ हामीले? एम वान एम टू राखेको हो। जीको भ्यालु है 6.67 into 10 to power -11 भनेको हो है। एट्र्याक्ट यो चाहिँ अब यो इक्वेसन योबाट आयो क्या, यहाँ एउटा मास, एउटा मास, यो मास आउँदाखेरि यहाँ पनि दुईवटा मास हो, दुईवटा मास आउँदाखेरि यो आएको है। त्यसपछि अब बाँकी रहेको हाम्रो चिज यो इक्वेसन वानबाट हामीले अहिले डेरिभेटिभ गरे हो। नर्मली हाम्रो फर्मुला फर्मेसनबाटै थाहा भयो। अब बाँकी रहेको मैले तपाईँहरूलाई सर्टकट टिप्स दिन्छु। सर्टकट टिप्स दिँदाखेरि यो एउटा फर्मुलाले तपाईँले होल च्याप्टर कम्बाइन गर्न सक्नुहुन्छ है, रिमेम्बर गर्न सक्नुहुन्छ। यसबाट आउने न्युमेरिकलहरू गर्न सकिन्छ है। त्यो म त्यो अहिले सिकाउँछु। Also, the body is attracted towards the center of the earth with the force given by the F is equal to mg। हामीले फोर्सको फर्मुला हो, mg भनेर लेख्छौँ। From equation 1 m2 equation 2, equation 1 equation 2 combine गरी हेरौँ। अनि त्यसपछि एमको जुन एफको भ्यालुमा चाहिँ हामीले एमको भ्यालुमा चाहिँ कसरी कम्बाइन गर्न सकिन्छ भने एफ, यो एफ र यो एफ चाहिँ इक्वल हो भनेर हामीले एजुम गर्छौँ। एजुम गरिसके पछाडि यो इक्वलभन्दा अगाडि यो एमजीको भ्यालु हामीले यहाँ राख्छौँ। त्यस पछाडि इक्वेसन सल्भ गर्छौँ। इक्वेसन सल्भ गरे पछाडि जी, एम र आर भ्यालु चाहिँ आउँछ। अब हामीले चाहिँ जी र एमलाई चाहिँ कन्सट्यान्ट भ्यालु भन्छौँ। आर भनेको चाहिँ राइज हुनसक्छ, ठाउँ ठाउँमा हुनसक्छ। त्यो चाहिँ भने अब त्यो चाहिँ मास अनुसार चाहिँ तपाईँको कति माथिको हाइट छ, त्यसको रेडियस कति छ, त्यसमा चाहिँ भेराइटी हुनसक्छ। From equation 3, we can say that the acceleration due to the gravity is independent to the mass of the body but depends on the mass and radius of the earth। अब तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने रिजन कस्तो क्वेसन आउँछ, रिजन क्वेसन आउँदाखेरि प्रायः लेख्ने यही हो है, त्यो पनि म सिकाउँछु। अनि त्यस पछाडि variation of the value of g, g चाहिँ कहाँ कहाँ चाहिँ भेरिएसन हुन्छ हो। जी यो जुन छ एउटा variation due to the shape of the earth। Earth एउटै हुन्छ त, हामीले अर्थलाई कस्तो हुन्छ, सुन्तला जस्तो भन्छौँ हामी, तर एक्चुअली कसैले देख्यो भने चाहिँ सर्कल छ भन्छौँ, गोलो छ भन्छौँ, तर एक हेर्दाखेरि सुन्तला जस्तो हुन्छ, ओरेन्ज जस्तो छ भन्छौँ हामी। त्यो हेर्दाखेरि चाहिँ जी भनेको directly proportion to the, directly indirectly proportion to the भन्छौँ हामी, अरू इन्भर्सली प्रोपोर्सन टु the भन्छौँ। The value of the maximum at the poles but the minimum at the equators। Maximum कहाँ हुन्छ त? पोल्समा र मिनिमम इक्वेटरमा हुन्छ। B variation due to the height from the surface of the earth g, यो जीको भ्यालु पनि तपाईँहरूलाई डेरिभेटिभ गरिसकेको हुनसक्छ। अब मैले त्यतातिर एक्सपान्डमा जान्न है, जस्ट रिभिजन गर्नको लागि मात्रै है। If we increase the height from the surface of the earth, the quantity in the brackets become the less than 1 and the acceleration due to the gravity and decrease the height from the surface of the increase. सबभन्दा मेन भनेको तपाईँले पछि अहिले जुन अर्को नर्मली एउटा प्यारासुटबाट चाहिँ तपाईँको हाम फाल्दाखेरि हो, प्यारासुटबाट चाहिँ फलिङ हुँदाखेरि तपाईँलाई किन चोटपटक लाग्दैन भन्ने हिसाब छ नि, यो हो। यसमा चाहिँ तपाईँलाई यहीबाट आउँछ है, हामीले डिसिजन लेख्ने यहीँबाट हो। Variation from the depth of the earth surface G inverse, यो चाहिँ तपाईँहरूले आफैले गरिसक्नुपर्छ। यसको लागि चाहिँ हामीसँग टाइम, किनभने यो बेसबाट जानुपर्ने हुन्छ, जस्ट रिभिजन गर्नको लागि मात्रै है। यो फिल्ड इन्टेन्सिटी भनेको के हो, यो कसरी आउँछ, यो हामीले तपाईँहरूको कोर्स भएको अनुसार चाहिँ हामीले डेरिभेटिभ गरे हो। म तपाईँहरूलाई यो फाइल पठाउँछु। अनि फ्री फल भनेको mass, weight, free fall and weightness. Mass भनेको के हो त? क्वान्टिटी। त्यसले के रिप्रेजेन्ट गर्छ त? स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो कि भनेर हामीले गर्नुपर्छ। मास र वेट बिच चाहिँ डिफ्रेन्ट के छ त? मास भनेको स्केलर क्वान्टिटी र वेट भनेको भेक्टर क्वान्टिटी है। वेट भनेको मास एन्ड ग्राभिटी। अब ग्राभिटी भनेको के हो त? भर्खर हामीले पढ्यौँ हो। ग्राभिटी भनेको के हो त? भर्खर हामीले पढ्दाखेरि ग्राभिटीलाई जीले मात्रै रिप्रेजेन्ट गरे हो। म्याक्सिममले कसैले चाहिँ 10 भनेर राखिरहेको हुन्छ, अनि हामीले 9.81 भनेर अलि ठुल्ठुलो लेभलमा अब 7, 8, 6, 7 जस्तोमा चाहिँ हामीले के गर्छौँ त? ग्राभिटीलाई 10 भनेर राखिरहेको हुन्छौँ न्युमेरिकल गर्दाखेरि। अब हामीले क्लास त्योभन्दा माथि अब जब हायर हायर पुग्छौँ पछाडि चाहिँ ग्राभिटीको भ्यालु 9.81मै राखेर चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ। Example, as the stone is away from the earth surface, the weight of the stone is less than the stone present in the bottom. है, मैले अघि पनि भने, यदि स्टोनलाई अर्थभन्दा माथि फाल्ने हो भने त्यसको भ्यालु कति हुन्छ, त्यो किन चाहिँ तलै आउँछ भन्ने हुन्छ। अब हामीसँग 10 मिनट मात्रै छ क्लास है। 10 मिनट मात्रै क्लास हुँदाखेरि जति सक्दो हामीले चाँडो सिद्ध्याउनु पर्ने हुन्छ। मैले अहिले तपाईँहरूलाई भने, when the object is falling towards the surface of the earth only under the influence of the gravity without the external resistance, the fall of the object is free fall. यसलाई फ्री फल भन्छौँ हामी है। वेटनेसलेस। अब भित्र चाहिँ अब तपाईँहरूलाई पढाउनका लागि यदि मैले च्याप्टर 1 तपाईँहरूले पढेकै छैन भन्नुभएको भए चाहिँ है, मैले तपाईँहरूलाई अब तपाईँहरूसँग बुक कुन चाहिँ छ त्यो रेफर गरिराख्नु होला। दुइटै कम्बाइन गरेर पढ्छौँ। लोडिङ हुँदैछ। हामीले साइन्समा चाहिँ यो चाहिँ रिभाइज गरेको हो, यो चाहिँ रिभाइज गरेर आएको चिज हो होइन। यो चाहिँ गभर्मेन्टले नै हामीसँग करिकुलम यो छ भनेर मलाई उसमा टाइम्समा भयो। हामीले यो पब्लिकेसन लिमिटेडमा जुन वनस्थलीमा को लागि पनि अब मैले चाहिँ अरू अरूलाई पनि अरू ठाउँमा नै पढाउँदाखेरि चाहिने चिजहरू हुन्। यसभित्र चाहिँ तपाईँहरूलाई मैले यसरी डिभिजन गरेको छु, फिजिक्स, केमिस्ट्री, बायोलोजी एन्ड भनेर 23बाट पनि भयो। अब फोर्स हामीले यही चिजमा हो, सबै मैले अहिले पढिसक्नु भएको छ। पढिसकेपछि पछाडि नि हामीले रिभिजन मात्रै गर्नको लागि पनि है, मैले यो यहाँ हामीसँग बुक, तपाईँहरूसँग बुक छ कि छैन, यो सबै डिटु जुन यो अहिले चिज छ यो डिटुहरू गरिसकेका हुनुपर्छ। मैले अहिले सबै जस्ट समराइजको लागि पनि हो। एसआई युनिट भनेको यो जीको भ्यालु कसरी आयो, अनि जीको भ्यालु कसरी हामीले 6.67 into 10 to power minus 12 भनेर कसरी भन्यौँ। अनि यो युनिट छ नि, यो युनिट चाहिँ तपाईँले जसै पनि राख्नुपर्ने हुन्छ है। अनि यो Newton universal law of gravitation यो चाहिँ कसरी आयो, यो चाहिँ सरले यो मभन्दा अगाडि सरले डिटेल बुझाइसक्नु भएको छ। जस्ट तपाईँहरूलाई मैले अहिले रिभिजनको लागि मात्रै हो। हामी सेकेन्ड च्याप्टर पढ्नुपर्छ, यो इफेक्ट अफ ग्राभिटी। यो इफेक्ट अफ ग्राभिटीलाई चाहिँ मैले समरीको लागि ग्राभिटी भनेको के हो, रिलेसन के छ है, यो भेरिएसन अफ भनेको के हो, variation of the value of G भनेर चाहिँ मैले पढाउँदाखेरि चाहिँ यसरी पढाइरहेको हुन्छु। अनि अर्को भनेको यो फ्री फल, यहाँ योबाट फ्री फल कसरी आयो, यो चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर पढाउनु पर्ने हुन्छ।
व्हाइट बोर्डमा कलेजमा फिजिकली रूपमा पढाएको जस्तो चाहिँ हुँदैन। साइन्स भनेको सब्जेक्ट हामीलाई प्र्याक्टिकल रूपमा चाहिने हुन्छ होइन। प्र्याक्टिकल रूपमा चाहिँदाखेरि पनि हामीले त जस्ट अहिले तपाईँलाई रिभिजन गर्नको लागि मात्रै है। अनि त्यसपछि भनेको यो वेदरहरू फिदरलाई चाहिँ कसरी हामीले फलो गर्दाखेरि चाहिँ यसमा के चाहिँ इफेक्ट हुन्छ भनेर सोधिरहेको हुन्छ क्वेसन, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। म पढाउँदाखेरि त हेलो,
हजुर।
कति बुझ्नुभयो, कस्तो लाग्यो क्लास? मैले जस्ट आज रिभिजन गरेँ। भन्नु त हेलो। अब हामीलाई चाहिँ यसरी पढाइदिए हुन्छ सर भन्नुभयो भने म त्यही अनुसार पढाउँछु। मसँग मटेरियल भएको त्यो छ, तपाईँहरूको बुक मलाई आज दिउँसोसँग आइपुग्छ होला तपाईँहरूको जुन कन्टेन्ट भएको अनुसार। अब मैले अहिलेसम्म पढाएको रिभिजन अनुसार चाहिँ तपाईँले केही कन्टेन्ट भेटाउनु भएन कि हामीले पढिसकेको चिज हो ठिकै भन्ने भएको छ कि कस्तो लागेको छ भन्नु त लु। एङ्गल, सृष्टि।
Yes, sir.
कस्तो लाग्यो आजको क्लास?
राम्रो लाग्यो।
अनि मैले अब सरले चाहिँ यसरी प्रेजेन्टेसन गर्नुहुन्थ्यो कि बुकबाट फलो गर्नुहुन्थ्यो, कस्तो छ भन्नु त?
बुकबाट पढाउनुहुन्थ्यो।
सरले बुकबाट पढाउनुहुन्थ्यो। अब मैले चाहिँ अब स्क्रिन सेयर गरेर तपाईँहरूलाई प्र्याक्टिकल रूपमा अब अहिले मैले सुरुमै सोधेँ तपाईँहरूलाई चाहिँ मैले पढाउँदा चाहिँ कस्तो हुन्छ, मैले सुरुदेखि पढाउनु पर्छ कि भनेर सोधेँ। फर्स्ट च्याप्टर पढिसक्नु भएको छ भन्नुभयो, त्यही अनुसार हो। अब हामी सेकेन्ड च्याप्टर चाहिँ प्रेसरबाट सुरु गर्छौँ। अब प्रेसरबाट पढ्दाखेरि चाहिँ अझ झन् बुझिन्छ सायद है, हामी त्यसबाट नि न्युमेरिकल बढी अलिक गरी हुन्छौँ। इनकेस तपाईँहरूलाई केही आएन भन्दा मलाई सोद्धा हुन्छ, म फर्स्ट च्याप्टरबाट नि मैले तपाईँहरूलाई आउने नआएको चिजहरू चाहिँ सिकाउँछु। अरू केही भन्नुपर्ने भए भन्नुहोस्। क्लियर छ? आदिति, तपाईँहरू क्लासमा प्रेजेन्ट हुनुहुन्छ, प्रेजेन्ट भए पछाडि अनि बोल्नुहुन्न होइन। अब मलाई चाहिँ म्यामले भिडियो सबैले भिडियो अन गरेर चाहिँ पढाउनु सही सर भन्नुहुन्थ्यो। अब मैले चाहिँ जस्ट विश्वास लागेर चाहिँ तपाईँहरूले सुन्नुभयो होला भनेर भने, फिडब्याक केही पनि भएन। अब राम्रो लाग्यो या लागेन त्यो चाहिँ एकचोटि म्यामलाई भन्नु होला। मैले आज तपाईँहरूलाई पढाएँ, सर चेन्ज गर्नुपर्छ भन्यो भने ठिकै छ, म लेफ्ट पनि हुनसक्छु। मैले पढाउने भनेको जुन मैले इन्जिनियरिङ, मसँग टाइम चाहिँ छैन खास भने मसँग टाइम छैन, म इन्जिनियरिङ लेभललाई नि पढाउँछु, मास्टर लेभललाई नि पढाउँछु। जस्ट तपाईँहरूलाई चाहिँ केही नलेज भन्ने हिसाबले हो। अब मैले म भित्रका जुन मसँग पिडिएफ फाइलहरूबाट चाहिँ म आफैले कोर्स कन्टेन्टबाट चाहिँ बुझाएर पढाइरहेको हुन्छु। अब तपाईँहरूको क्लास भएन होइन, कस्तो लाग्यो पनि भन्नु भएन, ठिक छ। म्यामसँग म म्यामलाई नि भनौँला। केही छ अरू केही भन्नुपर्ने छ? सुशान्त?
हजुर सर।
केही भन्नुपर्ने छ?
छैन सर, राम्रै पढाउनु।
तपाईँहरूले मैले सोद्धाखेरि भन्नु भएन। अब भोलि अब मैले प्रेसरबाट चाहिँ जुन च्याप्टर 2बाट सुरु गर्छु, च्याप्टर 2बाट सुरु गर्दाखेरि अघिल्लो दिन पढाएको चिज तपाईँहरूले भोलिपल्ट मलाई भन्नै पर्ने हुन्छ। म यसरी नै प्रेजेन्टेसन गराउँछु। हामी एसईको स्टुडेन्ट हो, एसईको स्टुडेन्ट प्रेजेन्टेसन गर्नै पर्छ। अब म चाहिँ अब तपाईँहरूको त्यो बुक हेरेर, त्यो बुक यसरी हेरेर पढाउनु मलाई चाहिँ त्यस्तो मन लाग्दैन। अब व्हाइट बोर्डमा पढाएको भए अझ तरिकाले, अझ राम्रो तरिकाले बुझिन्थ्यो है। अब अहिले यो अनलाइन सिस्टमबाट पढाउँदाखेरि चाहिँ मसँग भएको जुन मटेरियलहरू, मैले पढाएको जुन स्टाइल छ, स्टाइल अब हेर्नु अहिले जस्ट रिभिजनको लागि हो। रिभिजन गर्दाखेरि तपाईँलाई काहीँ पढेको हो कि पढेको होइन कि जस्तो फिल भएको होला, त्यो छुट्टै त्यो हुनु स्वाभाविक हो। ल अरू केही भन्नु छ भने भन्नुहोस्। अब तपाईँहरूको क्लास अर्को छ, मेरो क्लास 9मा पनि क्लास लिनु छ अहिले। अनि फेरि अहिले हामी पपुलेसनको क्लासमा पनि जोइन हुन्छौँ है, त्यतिखेर पनि आइदिनु होला।
कति बजी हुन्छ?
तपाईँ क्लासमा हुनुहुन्छ कि हुनुहुन्न? अब अर्कोचोटि अहिले पपुलेसन पढ्दाखेरि चाहिँ तपाईँहरू भिडियो अन गरेर बस्नुपर्ने हुन्छ है। ठिक छ क्लास। मैले चाहिँ अब आजको प्रेजेन्ट चाहिँ लिन्छु। अब यो म्यामलाई पठाइदिन्छु आज मैले यस्तो यस्तो भयो भनेर होइन। तपाईँले कस्तो कुन उसमा म्यामसँग कुरा गर्नुहोस्, मैले पढाएको कस्तो लाग्यो है। Thank you class.